इजरायली अर्थात् यहुदीको विषयमा दिएका भविष्यवाणीहरू चौथो खण्ड। प्रथम विश्वयुद्धमा वेजम्यानले जे सहायता दिएका थिए त्यो सानो कुरा थिएन। यसकारण अंग्रेजले उनलाई ठुलो इनाम दिने इच्छा गरे। त्यसघरी इनाम मलाई होइन तर मेरो जाति यहुदीलाई दियोस्, अर्थात् यहुदीलाई प्यालेस्टाइन देशमा बस्न पाउने अनुमति दियोस् भनी उनले अनुरोध गरे। फलस्वरूप यहुदीलाई यही प्यालेस्टाइनमा बस्ने अनुमति दिइयो। फलस्वरूप आज यही यरूशलेम, यही प्यालेस्टाइनमा यहुदीहरू बसेका छन्। त्यसपछि त्यहाँ भएका अरबी नागरिकबाट घोर विरोध हुँदाहुँदै पनि प्यालेस्टाइनमा यहुदीहरू ओइलिँदै गए। 1927 एडीमा यहुदीको संख्या बढेर 1,50,000 पुग्यो। पछिबाट वरिपरिका 200 लाख अथवा 20 करोड जनसङ्ख्या भएका मुसलमान राज्यहरूलाई खुसी पार्नका निम्ति 2 लाख पनि नपुगेको यहुदी जातिको पक्ष अङ्ग्रेजले लिन सकेन। यहुदीलाई प्यालेस्टाइनमा पस्न मनाही गरियो, तर सैकडौं युक्ति गर्दै रात बिरात यहुदीहरू प्यालेस्टाइनमा पस्न लागे। समुद्रबाट आउँछन् भने समुद्रमा अङ्ग्रेजको फौज रात दिन चेवामा रहन्थ्यो, बाहिर पनि पहरा लाग्थ्यो। तैपनि यहुदीहरूको संख्या बढेर 1947 एडीमा 6,26,000 पुगेको थियो। त्यस सालको अन्त्यमा सम्पूर्ण संसारका मुसलमान देशहरू र अरू देशहरूले विरोध गर्दा गर्दै पनि युएनओमा भोट हुँदा यहुदीका निम्ति इजरायल देश स्थापित हुनुपर्छ भन्ने कुराकै जित भयो। यो पनि एउटा अचम्मको कुरै भयो। 14 मई 1948 एडीको रात अङ्ग्रेजले यहुदीको हातमा नयाँ राज्य इजरायल सुम्पिदियो। अब 6 लाख यहुदीले 200 लाख जनसङ्ख्या भएका वरिपरिका क्रोधित मुसलमान राज्यको मुखिन्जी बाँच्नु थियो। देशको आकारको कुरा गर्नु हो भने इजरायल देशको मोट क्षेत्रफल 10,000 वर्ग माइल छ, तर इजरायलका वरिपरिका सबै अरबी मुसलमान देशहरूको क्षेत्रफल 541 गुणा ठुलो छ, अर्थात् 54,14,000 वर्ग माइल छ। 1967 एडीमा मिश्रका प्रधानमन्त्री गमल अब्देल नासेरले महिनौ दिनसम्म अब हामी इजरायललाई पृथ्वीको मानचित्रबाट मेटाइदिनेछौँ, सारा यहुदीहरूलाई हामी इजरायलबाट खेदेर भूमध्य सागरमा डुबाइदिनेछौँ भन्ने जस्ता धम्कीहरू दिए मात्र होइन, भयानक युद्धका निम्ति तयारी पनि गरे। सारा संसारले बिचरा फिस्टे इजरायल अब मेटियो भन्दै चुकचुकायो। 4 तारिक जुन 1967 एडीको एका बिहानै इजरायल आफ्ना तीनतिर भएका, एकापट्टि भूमध्य सागर छ, शत्रुहरूमाथि आँखा तिर्मिर्याउने गरी जाइ लाग्यो। केवल 6 दिनमा सबै शत्रुहरूले घुँडा टेके। यसैले यस युद्धको नाम 6 दिने युद्ध अर्थात् 6 डेज वार रह्यो। युद्ध सकियो, इजरायलको आकार 3 गुणा ठुलो भएछ। यसरी इजरायलले मुसलमानको हातबाट कहिल्यै पनि हार खाएको छैन। किन? किनकि प्यालेस्टाइनमा यहुदी आफै आएको थिएन। म तिमीलाई तिम्रै पुर्खाको देशमा ल्याएर बस्न लाउँछु भन्नुहुने परमेश्वरले नै ल्याउनु भएको थियो। यसै कारण परमेश्वरको बलियो हात यहुदीको पक्षमा थियो। भविष्यवाणी छ, म तिम्रा सन्तान यहुदीलाई पूर्वबाट ल्याउनेछु। साँच्चै पूर्वीय देश हङकङ, साङ्घाई र भारतबाट यहुदीहरू फर्के। म तिमीलाई पश्चिमबाट पनि बटुल्नेछु भन्ने वचन मुताबिक यहुदीहरू मिश्र, मोरक्को, अल्जेरिया, तुनिसिया, अमेरिका आदि ठाउँबाट फर्के। टर्की, बुल्गेरिया, युगोस्लाभिया, चेकोस्लोभाकिया इत्यादि देशहरूबाट फर्के। दक्षिणलाई भन्छु रोकिन राख, यस भविष्यवाणी मुताबिक दक्षिणबाट पनि आए। यहुदीहरू संसारका 100 भन्दा धेरै देशबाट फर्के र बाइबलका भविष्यवाणीहरू यसरी पुरा हुन्छन् भने के यही बाइबल नै परमेश्वरको सत्यशास्त्र होइन र?